चतरा नहर नेपालको सबैभन्दा ठूलो सिँचाइ आयोजना। झन्डै 20 वर्षअघि तयार भएको यस नहरबाट आउने प्रति सेकेन्ड 45 घनमिटर पानीले पूर्वी नेपालको सुनसरी र मोरङ जिल्लाको करिब 1 लाख बिघा जमिनमा सिँचाइ सुविधा पुर्याएको छ। चतरा नहर बन्नु अघि वर्षाको भरमा मात्र खेती हुने यस क्षेत्रमा यो नहरले कृषि उत्पादनमा वृद्धि गराएको छ। सिसवानी बडर मोरङका किसान जगत नारायण चौधरी।
यो चतरा नहर आएपछि कृषि उत्पादनमा त बहुत राम्रो प्रभाव परेको छ। किनभने पहिले त आकाशकै पानीको बाट खेती हुन्थ्यो। यो नहर आएपछि बहुत राम्रो प्रभाव परेछ।
यस नहरको पानीले यस क्षेत्रका खेतहरूमा वर्षेनी बालुवा पनि थपिरहेको छ। यो बालुवाले चिन्तित पारेका कैयन किसान मध्येका एक खनार सुनसरीका डेकुमार चौधरी।
कोशीको पानीमा बालुवा चाहिँ बढी छ र यिनी बालुवा अब पसेपछि अब यो जस्तो अब साउन भद्रोमा त अब बढी बालुवा आउँछन्, अनि ती बालुवाको कारणले गर्दा अब खेत त अब पुरिने, जस्तो नयाँ माटो नयाँ खेतमा पहिलोपल्ट पट्ने हुँदा त्यति साह्रो चाहिँ मतलब हरास हुँदैन, उत्पादन राम्रै हुन्छ। जब 2 वर्ष 3 वर्ष जब पुग्छ तब त्यो मतलब खेतको जुन उर्वरा जुन शक्ति हो, उब्जनी हुने जुन शक्ति हो, त्यो चाहिँ कम भएर गएको छ।
चतरा नहरबाट वर्षेनी 3 देखि 5 लाख घनमिटरसम्म कोशीको बालुवा किसानको खेतसम्म पुग्छ। सुनसरी मोरङ सिँचाइ आयोजनाका उपप्रमुख मथुरा डङ्गोल।
कोशी एउटा यस्तो नदी हो जुन संसारमा धेरै बालुवा दिने, बालुवा ल्याउने नदीहरूमध्ये एकमा पर्दछ। त्यसैले कोशीकै पानी हामी डाइरेक्टली नहरमा लिने भएकोले यसमा धेरै बालुवा आउँछ। र हालसालै अब बाढी आएको बेलामा करिब 1 लिटरमा 4 ग्रामसम्म अहिले आइरहेको छ।
यति धेरै बालुवा आउनुको कारण के हो त? आयोजनाका साइट इन्जिनियर टङ्क प्रसाद काफ्ले।
कोशी नदी नै विश्वमा सबैभन्दा धेरै बालुवा ल्याउने नदीमध्ये एउटा हो। त्यसैले नदीमा बालुवा आउने प्रक्रियाको सुरुवात चाहिँ यसको जलाधार क्षेत्रबाट, यसका सहायक नदीहरूबाट, तिनीहरूमा पनि यो कुरो चाहिँ भर पर्छ। त्यसले गर्दाखेरि कोशीमा आउने बालुवालाई पूर्णतया नियन्त्रण गरेर बालुवा रहित शुद्ध पानी मात्रै दिन त पक्कै पनि सकिँदैन।
पानीमा बालुवा कति छ भन्ने कसरी थाहा पाइन्छ भन्ने बारेमा सिल्ट एनालिस्ट राम पदारथ शाह।
कोशी रिभरमा up stream of the new intake भनौँ या ओल्ड इन्टेक दुई ठाउँबाट हामी चाहिँ बिहान 8 बजे र 4 बजेको त्यो दैनिक प्रक्रिया अनुसार हामी त्यो लिएर छौँ। त्यसको अलावा पनि हामी त्यो स्याम्पल कलेक्सन गरेर आवरली पनि त्यो पानी परेको बेलामा या ल्यान्डस्लाइड त्यो नजिकमा कोशीको क्याचमेन्ट एरियामा ल्यान्डस्लाइड भएर त्यसले पनि सिल्टको परिणाम त्यो 2 घन्टा 4 घन्टाको लागि त्यसको लागि हामी त्यहाँबाट स्याम्पल कलेक्सन गरेर लेबोरेटरीमा चतरा नहरको या सुनसरी मोरङ हालको नामाकरण सुनसरी मोरङको लेबोरेटरी चतरामा हामी ल्याएर त्यसको चाहिँ दुई किसिमले त्यो एनालिसिस गर्छौँ।
नदीको पानीमा हुने बालुवाबाट आयोजनालाई परेको प्रभाव र यसको समाधानका बारेमा पुनः मथुरा डङ्गोल।
68,000 हेक्टर जग्गामा सिँचाइ हुन्छ र यो नहरको क्षमता 45.3 क्युमेक्स छ। यो कोशीको बालुवा मिश्रित पानी यो नहरबाट लगेर करिब 53 किलोमिटरसम्म जान्छ, तल बाहुनीसम्म जान्छ। यो बालुवा मिश्रित पानीलाई बालुवा हटाउन हामीले एउटा सुनसरी मोरङ हेडवर्क्स प्रोजेक्ट भनेर अहिले सुरु गर्न लागेका छौँ। त्यसमा दुईवटा ड्रेजर ल्याएर ड्रेजरको माध्यमबाट बालुवालाई पानीसँगै मिलाएर फ्याँक्ने कार्यक्रम छ।
नहरको पानीमा आउने बालुवाले किसानलाई मात्र होइन, आयोजनालाई पनि पिरोल्ने गरेको छ।
हामीले मूल नहरबाट प्रत्येक वर्षमा बालुवा निकाल्दैनौँ, यस्तै 2-3 सालमा एकपल्ट मात्र निकाल्छौँ। त्यसैले अब त्यो एभरेजमा करिब करिब 1 करोड जति नै खर्च हुन्छ। सबै बालुवा, यो बालुवा सबै बालुवा निकाल्दाखेरि योजनाभरिमा ठुलो नहर सानो नहर सबै गरेर करिब करिब त्यति पैसा खर्च हुन्छ।
टङ्क प्रसाद काफ्ले।
अब यसमा हाम्रो तिनवटा कम्पोनेन्ट हो। तिनवटा जस्तो एउटा चाहिँ नि मुहानमा पानी पस्नुभन्दा अगाडि नै प्रिसेटलिङ बेसिन भनेर जुन निर्माण गरिँदैछ त्यसले चाहिँ खस्रो खालको बालुवा र गिटी पनि भनौँ त्यस्तो त्यो 5 देखि 15% सम्म सिस्टममा आउने परिमाणको 5 देखि 15% सम्म त्यो प्रिसेटलिङ बेसिनले बाट छुट्टिन्छ भन्ने अनुमान छ। त्यस पछाडि सेटलिङ बेसिनमा आइसकेपछि खस्रो बालुवा 50 देखि 75% सम्म त्यसमा थेग्रिन्छ र त्यो थेग्रिएको बालुवालाई चाहिँ फेरि कोसीमा मेसिनले फ्याँक्छ भन्ने अनुमानको आधारमा यो मेसिनहरू चाहिँ जडान गर्न लागेको हो। र त्यो हिसाबले गर्दाखेरि सिस्टममा जाने बालुवा चाहिँ मसिनो किसिमको बालुवा 25% जति सिस्टममा अझै पनि जान सक्छ।
नहरको पानीमा बालुवाको मात्रा कम गर्न चतरा नहरमा अहिले कायम रहेको भन्दा करिब 1.5 किलोमिटर माथि नयाँ इन्टेक बनाइँदैछ। यो तयार भएपछि केही बालुवा यहीँ थेग्रिने विश्वास गरिएको छ। आयोजनाले गर्ने प्रयासका साथै किसानले खेतमा पानी पटाउने प्रणालीमा परिवर्तन गरेर पनि बालुवाको समस्यालाई कम गर्न सकिन्छ। रनी गाउँ सुनसरीका किसान श्याम आचार्य।
किसानहरूले चाहिँ नि फिल्ड च्यानल बनाएर मतलब आफ्नो खेतमा पानी पटाउने गर्यो भनेदेखि त्यसमा चाहिँ बालुवामा कमी आउँछ।
इन्जिनियर काफ्लेको सुझाव पनि यही छ।
साना साना कुलोहरू बनाउने, पानी चाहिँ पालोमा पटाउने, एकैपल्ट त्यो कुलोमा आउने जुन एउटा वाटर कोर्सको पानी छ एकपल्टमा एउटै आउटलेटबाट अनि फिल्ड च्यानल बनाएर एउटै किसानले लाने, त्यस किसिमले यदि सिस्टममा जाने बालुवाले पनि कम प्रभाव पारोस् भनेर सिँचाइ गर्ने पद्धति जुन हो त्यसमा पनि परिवर्तन गर्नुपर्छ र त्यो कुरोमा चाहिँ किसानहरूको पनि उत्तिकै सहभागिता चाहिन्छ।
चतरा नहरमा बालुवाको मात्रै समस्या छैन। नहरको डिलरमा रोपिएका रुखले नहर भत्काइदिने समस्या पनि चर्को बन्दै गएको छ। यसबारे मथुरा डङ्गोल।
रुखले गर्दाखेरि नहर भत्केको किन थाहा हुन्छ भने जुन ठाउँमा रुख रोपेको छैन त्यो ठाउँमा अहिले कहिले पनि भत्केको छैन र जहाँ भत्केको छ त्यो भत्किएपछि जुन खुल्ला देखिन्छ त्यसमा जराहरू यति धेरै फैलिएर गएको छ र पहाडमा भएको भए रुखले ल्यान्डस्लाइडहरू यस्तो रोक्छ भन्ने हुन्छ एउटा, तर नहरमा रुखको जराहरू गएर त्यो नहरमा ठाउँ ठाउँमा स्ट्रक्चरहरू पनि हुन्छ, पुलहरू हुन्छ, त्यसमा सुपर प्यासेज हुन्छ, एक्वेडक्ट भन्ने हुन्छ र त्यसको छेउमा रुख गएपछि रुखको जराले त्यो स्ट्रक्चरलाई नै क्र्याक गर्दो रहेछ र त्यो क्र्याक गरेपछि त्यहाँबाट पानी चुहेर गएपछि पानीले सानो दुलो मात्र पाउनुपर्छ, त्यसपछि ठुलो भ्वाङ बनाउनलाई केही समय लाग्दैन। त्यही कारणले यो रुखले गर्दा भएको हो भने चाहिँ हामी किटान गरेर भन्न सक्छौँ।
चतरा नहरमा यी समस्या त छन्, तर यहाँ समस्या मात्र छैनन्। सुनसरी मोरङ सिँचाइ आयोजनाले बालुवा घटाउनका साथै नहरको पानीबाट बिजुली उत्पादन गर्ने काम पनि गर्दैछ। यसबारेमा मथुरा डङ्गोल।
र त्यो ड्रेजर चलाउनको लागि करिब 2 मेगावाटको एउटा पावर हाउस पनि बनाउँदैछौँ, त्यो पनि यसै आर्थिक वर्षभित्रमा सायद तयार हुन्छ र त्यसबाट 2 मेगावाट बिजुली आएपछि 0.5 मेगावाट ड्रेजर चलाउनलाई हुन्छ र बाँकी बिजुली चाहिँ नेपालको नेसनल ग्रिडमा पठाउने कार्यक्रम छ।
यो वर्किङ सिजनमा हामी कहाँ पावर हाउसमा इक्विपमेन्टहरू जडान हुने, ड्रेजर मेसिन जडान हुने र सिभिल वर्क्सको पनि इम्पोर्टेन्ट कम्पोनेन्टहरू सबै सम्पन्न भइसक्छ।
आयोजनाको अहिलेको कार्यक्रम सम्पन्न भएपछि किसानका खेतमा बालुवा कम पुग्ने र सिँचाइ आयोजनाबाट अहिलेभन्दा बढी फाइदा हुने आशा गर्न सकिन्छ।